अहिले भने हामी यहाँनिर झन्डी पार्कतर्फ जाँदैछौँ। यो हामी अहिले यहाँ यो पुरानो बजार आएको छौँ।
स्टप गर्नु, स्टप गर्नु।
यहाँ पल्लोपट्टि चाहिँ सब्जी मन्डी छ,
तल माथि देखाउने, यो माथि जाने, यो तल्लो जाने।
माथि यहाँ देशी लाइन यता तल, यहाँ माथिबाट चाहिँ सिंहदेवी चोक पुग्छ। हामी भने यता जाँदैछौँ अगाडि। सब्जी मन्डी यता हो, यहाँदेखि गौधारा होइन, गौधारा जाने बाटो हो। यहाँबाट सिधै अगाडि हामी जाँदैछौँ। यो झन्डी पार्क होइन हामी जाने। अगाडि तिनजना, यहाँ हामी दुईजना छौँ, पाँचजना जाँदैछौँ। म चाहिँ पहिलोचोटि हो। यहाँ जाने रुट चाहिँ खासमा देखाउन खोजिरहेको छु। यहाँनिर चाहिँ बिहान बिहान हटिया पनि लागिरहेको छ। यतातिर पनि सब्जी मन्डी क्रस गरेर आएको गौधारा यहाँ अगाडि हो। हामी यहाँभन्दा अगाडि हो। पिण्डेश्वर जाने बाटो चाहिँ यता हो। हामी भने यता अलिकति अगाडि जानेछौँ। कहाँ गएको तिनजना?
हामी झन्डी पार्क
हो र, झन्डी पार्क भनेको कता हो? कहाँदेखि बनाउँदा हुन्छ अरे?
निराजन बस्तीदेखि लोकेसन
हो र, उसले उता लुक्दै हिँड्दैछ नि, ऊ लुक्दै हिँड्दैछ क्या उतापट्टि।
यहाँबाट सिधा तल जाँदा हाम्रो
यहाँ तल्लोपट्टि निकेतन स्कुल जाने बाटो हो। हामी भने यहाँबाट माथि जाँदैछौँ। झन्डी पार्क भन्ने ठाउँ रहेछ। म पनि पहिलोचोटि जाँदैछु। तपाईँहरूलाई यो लोकेसन कसरी पुगिन्छ यो ठाउँ भनेर म देखाउनको लागि अहिले यो निराजन बस्ती जाने बाटोतर्फ चाहिँ म अगाडि बढिरहेको छु। ल अब झन्डी पार्क जाँदै गरेको अवस्था गलेर गल्नु थाल्यो जस्तो रहेछ। बोली बन्द भएको देखिन्छ नि।
सिनम सिनम अहिले छैन, यस्तो हुँदैछ।
गलेको छैन होइन? छैन नि। अहिले नगलेकोहरूको अवस्था एकछिनमा खिच्नु मजा आउँछ।
अहिले देख्छ।
यो निराजन बस्ती जाने बाटो होइन त?
निराजन बस्ती जाने बाटो।
यहाँ तल प्रेसबिटेरियन चर्च हो, यता तल्लोपट्टि। हामी भने चाहिँ यता अगाडि जाँदैछौँ अझै पनि।
म कता हिँडायो भने हिँड्छु त, गल्ती कि तर गलेकै भन्दिनँ।
अहिले हामी स्टिल निराजन बस्तीको बाटो नै हिँडिरहेछौँ। एउटा छ यो ठाउँदेखि सिधै अगाडि। यो अहिले हामी निराजन बस्तीको बाटोमा छौँ। लाजेसा पथ यता यहाँ तल हो, त्योबाट पनि हामी त्यता जानु पर्दैन, यता सिधै अगाडि जानुपर्छ। यहाँ अहिले हामी गइरहेको अवस्था छ। ल हामी यहाँबाट अलिकति अगाडि अहिले पनि हामी निराजन बस्तीको बाटोमा छौँ। यहाँनिर पिण्डेश्वर मन्दिर जाने बाटो भनेर यो एउटा छ, योबाट चाहिँ जानुपर्छ। यहाँ चाहिँ यस्तो लेखेको छ, यहाँ यस्तो छ। यहाँबाट चाहिँ माथि जाने बाटो छ, यस्तो उकालोबाट जान सकिन्छ।
Another vlogger there. Vlogger. झन्डा पार्क, झन्डा पार्क, झन्डा पार्क, झन्डा पार्क। धरानको भ्यू। झन्डा पार्क, झन्डा पार्क। भाइहरू क्या
तपाईँहरू हिँड्न सक्नुहुन्न भने चाहिँ टेम्पोमा आउनुपर्छ। यहाँ टेम्पो पनि जाने बाटो रहेछ।
हामी चाहिँ सक्छौँ है, सकिरहेको छु अहिलेसम्म।
हो र? ल सकिराख्नेहरू चाहिँ यहाँ छ।
सक्नेहरू पैदलमा।
हामी यताबाट आएको।
यताबाट छिटो
गलेको छ कि छैन रहेछ त?
छैन,
गलेको छौँ?
हल्का फुल्का हल्का फुल्का
छैन अरे, छैन, यहाँ गलेको छैन। ए हल्का फुल्का, ल ठिक छ।
यताबाट छिटो हुन्छ।
अझै माथि जानुपर्ने रहेछ। यहाँबाट यस्तो देख्छ धरान।
दुईजनाले छोडेको अतिथिलाई समात्नु पर्दैन।
आउनु आउनु दिदी।
तानो दुईजनाले।
अदिति दिदीको हालत यतिको त हुनु पऱ्यो नि।
कसको अरे? कुन अरे उसको घर?
ओइ व्हाइट बिल्डिङको उतापट्टि त भित्ता मात्र छ नि, त्यसको पल्लोपट्टि अरे त्यो टिन भएको होइन माथि।
हामीले झन्डा पार्क आइसक्यौँ। You can see there guys.
झन्डा पार्क भनेको यहीँ माथि रहेछ। अब आइसकेको छौँ।
एक्सर्साइज गर्दै जा भन्नुहुन्छ।
जसलाई चाहिँ आफ्नो वेट होइन लुज गर्न मन छ, यहाँनिर दिनै एकचोटि आएर रिफ्रेस भएर जानु सक्नुहुनेछ।
यहाँनिर होइन, सुन न, अनि उयो पुल कटेर अलिकति माथि गयो भने एक्सर्साइज गर्ने ठाउँ छ।
हजुर।
त्यो पनि अब कोही बेला समय भएको
तिमीले कतिको एक्सर्साइज गर्छौ त त्यहाँ?
म त जिरो।
ए अनि त्यस्तो पनि हुन्छ?
जाँदो रहेछ।
आफ्नो पैसा
यहीँबाट हो हामी मन्दिर आयौँ भने सर्टकट।
ए ए नभए त्यही त, हिजो हामी आउँदाखेरि यहाँबाट आइराख्नु भएको थियो त कोही दिदीहरू। आइन त भ्लगर दियो, कहाँबाट निस्किन्छ भनेको बाटो?
यही पल्लो रोड निस्किन्छ।
यही त बाटै बाटो निस्किन्छ अरे क्या।
ल अब यहाँ यसलाई के भन्छ अरे यो ठाउँलाई?
झन्डा पार्क
झन्डा पार्क। झन्डा पार्क।
झन्डा पार्क। ल झन्डा पार्कमा हामी आइपुगेको छौँ। ओ ब्याक गियर पो झन्डै लाग्यो त। यो झन्डा पार्कबाट देखिने वरिपरिको दृश्य हो। अहिले हामी यहाँनिर झन्डा पार्कमा आइसकेका छौँ। धेरैजना आइसक्नु भएको छ अनि कतिजना आउनुभएको छैन भने चाहिँ यो ठाउँ तपाईँहरू यसरी आउन सक्नुहुन्छ, जहाँ मैले सुरुदेखि देखाउँदै ल्याएँ। झन्डा पार्क भन्ने ठाउँ चाहिँ यस्तो छ। म यो भित्र पनि जानेछु र भित्रबाट पनि केही म दृश्यहरू देखाउनेछु। सानो ठाउँ छ, एकदमै नजिक पनि छ, अलिअलि एक्सर्साइज पनि हुन्छ। यो ठाउँमा आउन सक्नुहुनेछ।
बनिएको छ, नयाँ नयाँ बनेको हो। तपाईँहरू नि आएर यहाँको
यहाँनिर खाजा खाने ठाउँ पनि छ रहेछ।
हावाको महसुस गर्नु सक्नुहुनेछ है।
यताबाट आउन सक्छ। यो पिण्डेश्वर मन्दिरबाट आउने बाटो हो। हामी मान्छे यता यो भित्र पस्नलाई आएको, हामी यताबाट आएको हो। माया खाजा घर भन्ने पनि यहाँनिर नजिकैमा छ। यहाँबाट हामी भित्र जान सक्छौँ, त्यसमा पैसा लिँदैन। तपाईँहरूले कहाँ जाउँ कहाँ जाउँ भनेर लाग्छ भने यहाँनिर रहेछ। यहाँ लेखेको छ, म देखाइदिन्छु। झन्डा पार्क उद्घाटन कार्यक्रम धरान उपमहानगरपालिका वार्ड नम्बर 14 र 15 वार्डमा झन्डा पार्क निर्माणको नगर प्रमुख हर्कराज हर्क साम्पाङ तथा उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूबाट मिति 2081 आश्विन 22 गते मङ्गलबारका दिन उद्घाटन सुसम्पन्न भयो भनेर भनेको छ। यो ठाउँमा म ल्याउँदैछु। म पनि पहिलोचोटि धरानमै यो मैले सुनेको थिएँ, तर म आएको थिएन। पहिलोचोटि म पनि आउँदैछु। यो ठाउँ यस्तो छ, निकै रमाइलो ठाउँ छ। पछि यहाँ टिकट सिस्टम हुन्छ कि अथवा के हुन्छ थाहा भएन, तर अहिले भने यो यस्तो रमणीय ठाउँ छ। तपाईँहरू आउनुभएको छैन भने तपाईँहरू पनि यस ठाउँमा आउनु सक्नुहुनेछ। यो झन्डा पार्क भन्ने ठाउँ यस्तो छ। यहाँ नेपालको झन्डा छ माथि, यसरी निकै राम्रो ठाउँ छ। वरिपरिको दृश्य म देखाउनेछु। बस्नु लायकको छ, फुलहरू फुलेको पनि छ।
खै तिम्रो फोन? यहाँ मेरो पनि झन् आउँदैन।
क्यामेराबाट बनाउनु पर्छ हौ अहिले भिडियो। पापाले एक सौ र सबै भिडियो खिचिसक्नु नि, हामी क्यामेराबाट बनाउँछौँ।
यस्तो छ यहाँनिर। यो झन्डामा माथि चढ्ने भर्याङ पनि रहेछ, माथिसम्म पुग्ने। यहाँबाट कृपया फोहोर नगरिदिनु होला भनेर यस्तो ठाउँ छ। झन्डा पार्क पाथिभरा 1100 वाटको। म वरिपरिको दृश्यलाई देखाउन लागिरहेको छु। यहाँबाट वरिपरि देखिन्छ। यहाँ माथि चाहिँ पिण्डेश्वर क्याम्पसको एरिया जस्तो लाग्यो। यहाँ माथि वासरुम पनि छ। यहाँ एउटा चाहिँ शौचालय वासरुम यहाँनिर छ, तपाईँहरूले प्रयोग गर्न सक्छ। सबै फ्री नै रहेछ यहाँ। सफा पनि छ, राम्रो पनि छ, नयाँ भएर पनि होला। यस्तो ठाउँ छ धरानको यो झन्डा पार्क हो।
अब यस्तो गर्नु न।
यहाँ काम गर्नु पनि रहेछ।
सरी भयो जुम।
म त यहाँ यत्तिकै
देख्दैन त होला।
मजा लागेर त्यो कपाल खोलो।
कहाँबाट कहाँ राखेको होला। सो हामी चाहिँ फोटो सोटो सब पुरा भइसक्यो।
अब हामी फर्किनु लाग्यो। यहाँनिर चटपटे दोकान रहेछ कि, चटपटे चाहिँ खाइवरी जानुपर्छ जस्तो लागेको छ। चटपटे खाने दोकानमा जान्छु। यस्तो ठाउँ छ यहाँ।
यहाँ हाम्रै दिदी छिन् यहाँ मलाई।
चाहिँ अस्ट्रेलियाबाट आएको अरे, ल अस्ट्रेलियाबाट आएको अरे यो चाहिँ। ल यहाँ देखाउँदैछ।
अस्ट्रेलियाबाट आएको लिपामा चाहिँ हेरौँ।
ल अब हामी यहाँबाट फर्किँदैछौँ।
गर्नु परेन। गाइस यहाँ हेर्नु न, मैले यत्रो भिडियो बनाएँ होइन, उसको पुरै भ्लग बनाएँ, लास्टमा एन्डिङ त उसले पो गर्ने।
गर्नु परेन हल्का। यो त लाइट पनि बाल्नु।
अहिले मैले यहाँनिर झण्डी पार्क तपाईँहरूलाई देखाएँ।
त्यो सुशीला
तपाईँहरूलाई कस्तो लाग्यो कृपया गरी तपाईँले प्रतिक्रिया जनाइदिनु होला। तपाईँहरूलाई पनि मन लाग्यो भने चाहिँ यस ठाउँमा आउन सक्नुहुनेछ। यो धरानदेखि एकदमै नजिकमा छ। मैले अगाडि नै एड्रेस दिएको छु, कसरी आउँछ भनेर लोकेसन पनि बताइदिइसकेको छु। तपाईँहरू आउनुभयो भने ठिकै छ, आउनुभएको छैन भने तपाईँहरू पनि आउन सक्नुहुनेछ। अहिले पनि यो भ्लगलाई मैले यहीँनिर अन्त गरेँ।
लाभरे कहाँ राखेर।
सरले हौ, प्रकाश सरले देखाउनु भएको थियो।